आज असार 15 मा दही चिउरा त खानुभयो होला। आउनुहोस् जानौँ यो गर्मीमा दही खानुका फाइदाहरू के के छन् त। यो गर्मीमा दही खानाले तपाईलाई रिफ्रेस्ड बनाइदिन्छ, किनकि दहीमा कुलिङ इफेक्ट हुन्छ। त्यसैले कोक, स्प्राइट जस्ता अनहेल्दी ड्रिङ्कहरू खानुभन्दा एक कप चिसो दही खानुहोस्, जसले तपाईलाई धेरै फाइदाहरू गर्छन्। दहीले तपाईको इम्युनिटीलाई बढाइदिन्छ। दहीमा हुने प्रोबायोटिक्सले तपाईको गट हेल्थ यानि कि तपाईको आन्द्राको हेल्थलाई इम्प्रुभ गर्छ र तपाईको इम्युनिटीलाई बढाइदिन्छ। त्यसैले रेगुलरली दही खानाले तपाईको नेचुरल डिफेन्स मेकानिजम एकदमै बलियो भएर जान्छ। अर्को फाइदा रहेको छ हाइड्रेसन। दही चाहिँ एकदमै हाइड्रेटिङ खानेकुरा हो, जसले चाहिँ तपाईको फ्लुइड इन्टेकलाई बढाइदिन्छ र तपाईको फ्लुइड र इलेक्ट्रोलाइट ब्यालेन्सलाई मेन्टेन गर्नलाई एकदमै हेल्प गर्छ। गर्मीमा हामीलाई डिहाइड्रेसन हुने चान्सेस एकदमै धेरै हुन्छ, त्यसैले रेगुलरली दही खानुहोस् र आफूलाई डिहाइड्रेसन हुनबाट बचाउनुहोस्। अर्को फाइदा रहेको छ रिच इन न्युट्रिएन्ट्स। दहीमा calcium, vitamin D, protein, potassium, phosphorus, vitamin B12 लगायत धेरै न्युट्रिएन्ट्सहरू पाइन्छन्। यी सबै न्युट्रिएन्ट्सहरूले तपाईको हड्डीलाई, तपाईको दाँतलाई चाहिँ एकदम मजबुत बनाउँछन्। यदि तपाई भेजिटेरियन हुनुहुन्छ भने दही तपाईको लागि एकदमै राम्रो भिटामिन B12 को सोर्स हुन सक्छ। त्यसैले दही खानाले भेजिटेरियनहरूलाई भिटामिन B12 को कमीले पनि बचाउँछ। यसरी रेगुलरली दही खानाले हाम्रो ओभरअल हेल्थलाई नै एकदमै इम्प्रुभ गरिदिन्छ। अर्को फाइदा छ वेट कन्ट्रोल। दही प्रोटिनको एकदमै राम्रो सोर्स हो। दहीमा एकदमै हाई क्वालिटी प्रोटिन्स पाइन्छन्, जसले चाहिँ तपाईलाई दिनभरि फुल राख्छ र भोक लाग्न दिँदैन र बेला बेलामा हुने क्रेभिङ्सहरूलाई पनि एकदमै कम गरिदिन्छ। र दहीमा पाइने प्रोबायोटिक्सले तपाईको गट हेल्थलाई इम्प्रुभ गरिदिन्छ, जसले चाहिँ तपाईको मेटाबोलिजमलाई इम्प्रुभ गर्छ र तपाईको वेट कन्ट्रोलमा एकदमै मद्दत गर्छ। गर्मीमा चाहिँ हामीलाई इन्फेक्सन, इन्फ्लेमेसन हुने चान्सेस एकदमै धेरै हुन्छ। दहीमा हुने एन्टी इन्फ्लेमेटरी गुणले गर्दाखेरि हाम्रो शरीरमा इन्फ्लेमेसन घटेर जान्छ। यदि हामीलाई लामो समयसम्म इन्फ्लेमेसन भइराख्यो भने हाम्रो स्वास्थ्यमा धेरै समस्याहरू आउन सक्छन्, जस्तै कि आर्थराइटिस, क्यान्सर, मुटुका रोगहरू। र रेगुलरली दही खानाले तपाईको शरीरमा इन्फ्लेमेसन कम गर्छ र यस्ता समस्याहरूबाट बचाउन पनि तपाईलाई मद्दत गर्छ। गर्मीमा एलर्जिज पनि एकदमै बढेर जान्छ र दहीले एलर्जी कम गर्न र एलर्जीबाट बचाउन पनि एकदमै मद्दत गर्छ। गर्मीमा हामीलाई अपच हुने, पेट फुल्ने लगायत विभिन्न पेटका समस्याहरू हुन सक्छन् र दहीमा पाइने प्रोबायोटिक्सले यस्ता समस्याहरू धेरै हदसम्म कम गर्छन्। प्रोबायोटिक्समा चाहिँ गुड ब्याक्टेरियाहरू हुन्छन्, जसले चाहिँ हाम्रो गट हेल्थलाई इम्प्रुभ गर्छ, यानि कि हाम्रो आन्द्रालाई बलियो बनाउँछ र डाइजेसनलाई एकदमै इम्प्रुभ गरिदिन्छ। अर्को फाइदा भनेको एन्जाइटी, स्ट्रेस कम हुनु। दहीमा चाहिँ ट्रिप्टोफेन नामक एमाइनो एसिड पाइन्छ, जसले चाहिँ स्ट्रेस, एन्जाइटीलाई धेरै हदसम्म कम गरिदिन्छ। र अहिलेको लेटेस्ट स्टडिजहरूले पनि देखाएको छ कि हाम्रो गट हेल्थ हाम्रो मेन्टल हेल्थसँग पनि जोडिएको हुन्छ र हाम्रो गट हेल्थ इम्प्रुभ भयो भने सेरोटोनिन भन्ने एउटा केमिकलको प्रोडक्सन बढेर जान्छ। सेरोटोनिनलाई चाहिँ ह्याप्पी हर्मोन पनि भनिन्छ, जसले हामीलाई खुसी राख्छ र हाम्रो ह्याप्पिनेसलाई पनि बढाउँछ। त्यसैले डेली दही खानाले हाम्रो मेन्टल हेल्थ एकदमै इम्प्रुभ हुन्छ र हामीलाई एन्जाइटी, डिप्रेसन हुने चान्स पनि एकदमै कम भएर जान्छ। यी सबै फाइदाहरूको लागि रेगुलरली दही खानुहोस्।